Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
आश्वासन र भाषण सुन्ने हो भने यो सरकारले नगर्ने काम केही पनि छैन, तर कार्यान्वयनको पाटो भने शून्य जस्तै छ। रेल र पानी जहाज सञ्चालनका ठूला सपना देखाउने तर सानोभन्दा सानो जिम्मेवारी पनि पूरा नगर्ने शैलीले जनतामा निराशा मात्रै जन्माइरहेको छ।
प्रधानमन्त्री केपी ओलीले असार 14 गतेको एक सार्वजनिक समारोहमा आउँदो पुस महिनाभित्रमा नवलपरासीको त्रिवेणी घाटबाट कलकत्तासम्म पानीजहाज सञ्चालन हुने दाबी गरे। भोलिपल्ट त्यो अभिव्यक्तिप्रति लक्षित गर्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराइले सामाजिक सञ्जाल ट्वीटरमा लेखे,
पानी जहाज चढेर कलकत्ता पुग्नुभन्दा पहिले बस चढेर नौबिसे पुग्ने व्यवस्था गर्नु पर्यो प्रधानमन्त्रीज्यू। अहिले बिहानैदेखि नागढुङ्गाबाट नौबिसेसम्म पुरै जाम छ, घन्टौँसम्म यात्रीहरू अलपत्र छन्। कमसेकम रामकोटबाट धार्केसम्म वैकल्पिक बाटो बनाउन युद्ध स्तरमा काम गर्न किन सकिन्न? अनि बल्ल पानी जहाज र रेल।
हुन पनि प्रधानमन्त्री ओलीले रेलमार्ग र पानी जहाजको योजना सुनाइरहँदा मुलुकको राजधानी भने धुलाम्मे हिलाम्मे भएर बेहाल अवस्थामा गुज्रिरहेको छ।
अहिलेको खानेपानीको समस्या छ, अहिलेको बाटोघाटोको समस्या छ, अहिलेको प्रदूषणको समस्या छ, अहिलेको चाहिँ तपाईँको यो महँगीको समस्या छ। यस्ता कुरामा सरकारले वास्तवमा अलिकति पहल गरेर अब सरकार केही गर्दैछ भन्ने खालको एउटा विश्वास दिलाइसकेपछि अनि तपाईँ ठुला रेल र पानी जहाजको सपनामा गएको भए मान्छेले सहजमा विश्वास गर्थे होइन। तर हाम्रो कार्यक्षमता, सरकारको कार्यक्षमता त के हो भने भैँचारो गएको 3 वर्ष भइसक्यो, पुनर्निर्माणको एक चौथाइ काम नै पुरा भएको छैन। अनि यो सरकारले जतिसुकै ठुलो कुरा गरे पनि मान्छेले पत्याउँदैनन्।
छिमेकी मुलुक भारत र चीनको भ्रमण सकिए लगत्तै अहिले फेरि सरकार मेट्रो, मोनोरेल गुडाउने र पानी जहाजसम्म चलाउने प्रतिबद्धता गरिरहेको छ। प्रधानमन्त्री लगायत अधिकांश मन्त्रीहरू योजना सुनाउन र आश्वासन बाँड्नमै व्यस्त देखिन्छन्, तर 2.75 करोड जनताको तत्कालको आवश्यकताप्रति भने सरकारको ध्यान गइरहेको छैन।
त्यो रेल ल्याउने कुरामा हामी कहाँ छौँ? सीमान्तकृत समुदाय कहाँ छ? भोका मान्छेहरू कहाँ छन्? तिमी रेलको कुरा त गर्छौ होला, तर काठमाडौँको खाल्डो कहिले खोल्छौ? तिमी पानी जहाज त ल्याउँदै गरौला, तर भोका मान्छेहरू कर्णालीमा चामलको लागि 3 दिन सदरमुकाम धाएर 2 किलो चामल बोक्ने जनताहरूको लागि तिमी के दिन्छौ भन्ने जब प्रश्न आयो, स्वाभाविक हिसाबले सरकारप्रति जनताको निराशा चाहिँ बढेर गयो।
लोकप्रिय हुनका लागि सपना र आश्वासन बाँड्ने भन्दा जनताको तत्कालको आधारभूत आवश्यकता पुरा गर्ने कामले प्राथमिकता पाउनुपर्छ, नत्र भने अहिले बाँडेका सपना नै पछि प्रत्युत्पादक हुन सक्छन्। कान्तिपुर समाचारका लागि काभ्रेबाट रमा दाहाल, क्यामेरामा सतीश सुवेदी र विनोद कोजुका साथ दशरथ राई र सञ्जीव बगाले, काठमाडौँ।